हेलो, नमस्ते, welcome to Next Stop Austria। यो भिडियोमा चाहिँ यदि हजुरहरूले चाहिँ अस्ट्रियन एम्बेसी न्यू दिल्लीबाट चाहिँ आरपी अप्रुभल पाइसक्नु भएको छ भने चाहिँ त्यहाँनिर उहाँहरूले चाहिँ application form for visa D चाहिँ एट्याच गरेर पठाइदिनु भएको हुन्छ। त्यो application form for visa D चाहिँ कसरी फिलअप गर्ने भन्ने चाहिँ आज यो भिडियोमा चाहिँ हामीले डिटेल प्रोसेस चाहिँ बुझ्छौँ। यो एप्लिकेसन चाहिँ हजुरहरूले दुई तरिकाले भर्न सक्नुहुन्छ। एउटा चाहिँ जुन पिडिएफ छ त्यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर चाहिँ आफै ह्यान्ड रिटन पेनले चाहिँ भर्न सक्नुहुन्छ भने चाहिँ अर्को चाहिँ गुगल वेबसाइटहरूमा चाहिँ डिफ्रेन्ट पिडिएफ एडिटिङ टुल्सहरू अभाइलेबल छ। त्यो टुल्सहरू युज गरेर चाहिँ हजुरहरूले चाहिँ यो एप्लिकेसन फर्म एडिट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, मैले चाहिँ आफ्नो एप्लिकेसन फर्म डाउनलोड गरिसकेँ। अब भने म चाहिँ यसलाई गुगल वेबसाइटमा गएर I love PDF भन्ने चाहिँ एउटा पिडिएफ एडिटिङ टुलबाट चाहिँ एडिट गर्न गइरहेको छु। फर्स्टमा चाहिँ हामी पिडिएफ एडिटिङ टुल भनेर गुगल वेबसाइटमा चाहिँ सर्च गर्छौँ र त्यहाँनिर हजुरले डिफ्रेन्ट टुल्सहरू देख्नुहुन्छ। मैले चाहिँ I love PDF tool चाहिँ क्लिक गरेर त्यहाँनिर चाहिँ अब हाम्रो जुन अघि डाउनलोड गरेको application form for visa D PDF छ, त्यसलाई चाहिँ सेलेक्ट पिडिएफ भनेर चाहिँ त्यो मेरो एप्लिकेसन फर्म चाहिँ मैले चुज गरेर चाहिँ यहाँ अपलोड गर्छु। डकुमेन्ट चाहिँ अपलोड भइसकेको छ र यसमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुईवटा पेजको एप्लिकेसन फर्म हुन्छ। हजुरले चाहिँ एडिट गर्नको लागि जुम इन र जुम आउट गर्न सक्नुहुन्छ इजिली, हजुरलाई कति कम्फर्टेबल हुन्छ भनेर। त्यसपछि यहाँ चाहिँ अब हजुरहरूले चाहिँ हजुरको राइट साइडमा चाहिँ एउटा फोटो भनेर लेखेको छ। त्यसमा चाहिँ हजुरहरूले आफ्नो इयु साइजको फोटो, रिसेन्टली खिचेको फोटो चाहिँ राख्नुपर्छ। So visa D application form चाहिँ हामीले चाहिँ visa for staying exceeding 3 मन्थको लागि चाहिँ हामीले फिलअप गर्छौँ। यो एप्लिकेसन फर्म चाहिँ फ्री हुन्छ र अब हामीले चाहिँ फर्म फिलअप गर्न चाहिँ हामीले माथि गएर चाहिँ एडिटिङ टुलमा एड टेक्स्ट भन्नेमा क्लिक गरेर चाहिँ त्यहाँनिर आफ्नो फर्स्टमा चाहिँ सरनेम, फ्यामिली नेम भनेको छ। त्यसमा चाहिँ हामीले फर इक्जाम्पल हाम्रो सरनेम चाहिँ पोखरेल छ भने चाहिँ हामीले त्यहाँ पोखरेल टाइप गर्छौँ र माथि चाहिँ त्यहाँनिर गएर चाहिँ मुभ गरेर चाहिँ त्यहाँनिर गएर राखिदिन्छौँ। साइज चाहिँ अब आफूलाई त्यो फर्ममा चाहिँ फिट हुने अनुसारले चाहिँ जति पनि हामीले एडिट गर्न चाहिँ सक्छौँ। त्यसपछि चाहिँ त्यहाँनिर फर्मर फ्यामिली नेम भनेर लेखेको छ। यदि हाम्रो हजुरको पहिला चाहिँ अर्कै थियो सरनेम भने चाहिँ त्यो लेख्न सक्नुहुन्छ, तर चेन्ज छैन भने चाहिँ माथि जे छ त्यही लेख्न सक्नुहुन्छ। अनि हाम्रो त्यसपछि आउँछ गिभन नेम। गिभन नेममा चाहिँ हजुरको आफ्नो के हो नाम। फर इक्जाम्पल, यहाँनिर चाहिँ मेरो नाम चाहिँ सुमित्रा छ भने चाहिँ म यहाँनिर चाहिँ सुमित्रा भनेर चाहिँ लेख्छु। त्यसै गरी त्यहाँनिर अर्को बक्स छ, त्यहाँनिर चाहिँ डेट अफ बर्थ भनेर लेखेको छ। अब त्यसमा चाहिँ हजुरको जन्ममिति चाहिँ लेख्नुपर्ने हुन्छ। प्लेस अफ बर्थ भन्ने सेक्सनमा चाहिँ हजुर कता जन्मिनु भएको छ त्यो लेख्नुपर्छ। बेटर हजुरहरूको नागरिकता पासपोर्टमा जे लेखेको छ त्यही लेख्नुहोला। त्यसै गरी करेन्ट नेसनालिटीमा चाहिँ हामी नेपाली हो, त्यही भएर हामीले चाहिँ नेप्लिज लेख्नुपर्ने हुन्छ। कन्ट्री अफ बर्थमा पनि हामीले नेपाल भनेर लेख्नुपर्ने हुन्छ। र अर्को छ नेसनालिटी अफ बर्थ। यदि हजुरको चाहिँ डिफ्रेन्ट छ भने चाहिँ लेख्नुपर्छ, छैन भने चाहिँ लेख्नु पर्दैन। अब यहाँ तल चाहिँ जेन्डर, सेक्स भनेर लेखेको छ। यदि हजुर मेल हुनुहुन्छ भने मेलमा टिक लाउनुपर्छ, फिमेल भन्यो भने फिमेलमा टिक लाउनुपर्छ। प्लस त्यसपछि चाहिँ हजुरको म्यारिटल स्ट्याटस भन्ने छ। सिङ्गल हुनुहुन्छ भने सिङ्गल, म्यारिड हुनुहुन्छ भने म्यारिड, सेपरेटेड, डिभोर्स्ड, विडो, यहाँ सबै कुरो छ। हजुरले चाहिँ आफ्नो चाहिँ चुज गरेर टिक लाउनुपर्छ। र अर्कोमा छ भने चाहिँ यो पार्टमा चाहिँ यदि हजुर चाहिँ 18 इयर्स ओल्डभन्दा चाहिँ सानो हुनुहुन्छ भने मात्र फिलअप गर्नुपर्ने हुन्छ र यो चाहिँ हजुरको लिगल गार्जियन्सहरूले मात्र फिलअप गर्नुपर्ने हुन्छ। त्यसै गरी अब हाम्रो नेक्स्टमा छ टाइप अफ ट्राभल डकुमेन्ट भनेर। यसमा चाहिँ हजुरहरू अर्डिनरी हो कि डिप्लोमेटिक, सर्भिस, अफिसियल, स्पेसल के हो। हामी जेनरली चाहिँ हाम्रो चाहिँ अर्डिनरी पासपोर्ट भन्ने हुन्छ, हजुरहरूले त्यही टिक लाउनु पर्ने हुन्छ।
अब यसमा चाहिँ नम्बर अफ ट्राभल डकुमेन्ट भनेर दिएको छ। यसमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो पासपोर्टको नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। डेट अफ इस्युमा चाहिँ हजुरलाई हजुरको पासपोर्ट कहिले इस्यु गरेको थियो, त्यो इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ। Date of issue valid until भन्ने चाहिँ यो चाहिँ हजुरको पासपोर्टमा लेखेको हुन्छ, त्यही हेरेर फिलअप गर्नुपर्ने हुन्छ। राइट साइडमा चाहिँ इस्युड बाई भनेर लेखेको हुन्छ। यसमा चाहिँ नेपालमा चाहिँ मोफाले इस्यु गरेको हुन्छ, जुन चाहिँ हजुरको पासपोर्टमा लेखेको हुन्छ। हजुरले यसमा चाहिँ MOFA, Ministry of Foreign Affair भनेर चाहिँ लेख्दा हुन्छ र डिपार्टमेन्ट अफ फरेन अफेयर। र तल चाहिँ लेखेको हुन्छ applicant's home address and email address भनेर। यसमा चाहिँ हजुरले हजुर राम्रो चाहिँ हजुरको नागरिकता पासपोर्टमा जे एड्रेस लेखेको छ त्यही लेख्नुहोला र आफ्नो अफिसियल इमेल एड्रेस, यदि हजुर स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ स्टडी पर्पसको लागि युज गर्ने हजुरको पर्सनल इमेल एड्रेस चाहिँ लेख्नुपर्ने हुन्छ हजुरले यहाँनिर। र साइडमा चाहिँ हजुरको टेलिफोन नम्बर हाम्रो नेपालको हुन्छ, त्यही भएर अगाडि +977 लेखेर चाहिँ आफ्नो टेलिफोन नम्बर चाहिँ त्यहाँनिर लेखिदिनुपर्छ। सो नेक्स्ट पार्टमा चाहिँ के सोधेको हुन्छ भने यदि हजुर चाहिँ अहिले आफ्नो देशभन्दा अरू ठाउँमा नै बस्नुहुन्छ, त्यताको रेसिडेन्स पर्मिट छ भने चाहिँ यहाँ टिक लाउनु भन्ने हुन्छ। यदि हजुर चाहिँ अर्कै अन्त्य बस्नुहुन्छ भने चाहिँ यस भनेर र चाहिँ तलको दुईवटा एक्स्ट्रा टिक लाउनु पर्ने हुन्छ भने यदि छैन भने चाहिँ नोमा टिक लाए नि हुन्छ। So let's move to next part. Current occupation भनेर लेखेको छ। हजुर इम्प्लोइ हुनुहुन्छ भने इम्प्लोइ लेख्नुहोस्, हुनुहुन्न भने चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ हजुरले त्यहाँनिर स्टुडेन्ट भनेर लेख्नुपर्ने हुन्छ। यदि हजुरहरूले चाहिँ जब गर्नुहुन्छ भने employer, employee, employer's address, telephone number चाहिँ सब लेख्नुपर्ने हुन्छ। स्टुडेन्ट हुनुहुन्छ भने कुन युनिभर्सिटी, कुन कलेजको त्यो भन्नुपर्ने हुन्छ। सो हामी अब त्यसपछि चाहिँ यहाँनिर अर्को छ पर्पस अफ the journey. हजुरको पर्पस के हो त जर्नीको भनेर सोद्धाखेरि चाहिँ हामी चाहिँ if you are going for study then you will write student visa. Border crossing point चाहिँ हाम्रो भियना अस्ट्रिया हुन्छ, त्यो चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ। So now moving towards next part, त्यहाँनिर चाहिँ लेखेको छ नम्बर अफ इन्ट्रिज रिक्वायर्ड। त्यहाँनिर छ single entry, two entries, multiple entries. So for us generally चाहिँ सिङ्गल इन्ट्री हुन्छ। अरू इन्ट्री चाहिन्छ भने चाहिँ हजुरले चाहिँ भर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिङ्गल इन्ट्री नै टिक लगाउँछौँ। राइट साइडमा चाहिँ त्यहाँ लेखेको हुन्छ duration of intended stay or transit, indicate number of days भनेको हुन्छ। हाम्रो चाहिँ for 3 month we have to write 180 days भनेर चाहिँ लेख्नुपर्ने हुन्छ अहिलेको लागि चाहिँ। सो त्यहाँनिर छ visa issued during the past 3 years भनेर लेखेको छ। यस छ भने यस लेखेर सब इन्फर्मेसन फिलअप गरिदिनु, छैन भने चाहिँ नो काइन भनेमा चाहिँ टिक लगाउनु होला। अब चाहिँ हामी let's move towards next page. Fingerprints collected previously for the purpose of applying for a national Austrian visa भनेर लेखेको छ। यसमा चाहिँ हजुरले पहिले फिङ्गरप्रिन्ट दिइसक्नु भएको छ भने यस लेखेर चाहिँ कुन डेटमा दिनुभएको थियो त्यो टिक लाउनु होला, छैन भने चाहिँ नोमा टिक लाउनु होला। मेरो चाहिँ नो भनेर चाहिँ टिक लाएँ। नेक्स्टमा रहेको छ entry permit for country of final destination where applicable issued by, कसले इस्यु गरेको छ त्यो लेख्नुपर्ने हुन्छ, भ्यालिड फ्रम अन्टिल। तर यो चाहिँ अहिले चाहिँ हामीले फिलअप गर्नुपर्ने हुँदैन। त्यसै गरी अर्को छ इन्टेन्डेड डेट अफ अराइभल भनेर चाहिँ अब हजुरले चाहिँ क्लास हुने भन्दा एक महिना अगाडि जाने हो कि त्यो फिलअप गर्न सक्नुहुन्छ। साइडमा छ राइट साइडमा intended date of departure, similarly यो चाहिँ दुईवटा सेम सेम नै हुन्छ, त्यही डेट लेख्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले एउटा इक्जाम्पलको लागि एउटा डेट लेखेको छु, त्यो पनि सिमिलरली यो कपी गरेर यताको चाहिँ मैले पेस्ट गर्छु। र अब आउने पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ हामीले अब आफ्नो युनिभर्सिटी र एकोमोडेसनको डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। यो फर्स्टको यो दुईटा पार्टमा चाहिँ आफ्नो एड्रेस, टेम्पोररी एड्रेस र हाम्रो ओनरको एड्रेसहरू चाहिँ हाल्नुपर्ने हुन्छ, अथवा हजुरहरूको कोही पर्सन हुनुहुन्छ भने चाहिँ हाल्नुपर्ने हुन्छ। र तलको दुईटामा चाहिँ हजुरले युनिभर्सिटीको इन्फर्मेसन, कुन युनिभर्सिटी जाँदै हुनुहुन्छ त्यसको इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। सो फर्स्टमा लेखेको छ surname and first name of the inviting person in member state, if not applicable name of hotel or temporary accommodation in member state भनेर लेखेको छ। यसमा चाहिँ मैले चाहिँ मेरो ओनर घरबेटीको एड्रेस चाहिँ राखिदिएको थिएँ। त्यसै गरी तल चाहिँ address and email address of inviting person, hotel, temporary accommodation भनेर लेखेको थियो। यसमा चाहिँ अब मेरो एकोमोडेसन रुमको लोकेसन कहाँनिर छ, त्यसको चाहिँ पोस्टल एड्रेस, सिटी सबै इन्फर्मेसन चाहिँ त्यहाँ भरेर टेलिफोन नम्बरमा चाहिँ मैले चाहिँ मेरो घरबेटीको चाहिँ हालेको थिएँ। तर यदि हजुरहरूले चाहिँ डर्मिटरी बुक गर्नुभएको छ भने त्यसको इन्फर्मेसनहरू चाहिँ हाल्दा हुन्छ। डर्मिटरीको वेबसाइटकोमा गएर उहाँहरूको फोन नम्बर डिटेल्सहरू चाहिँ भर्दाखेरि हुन्छ यहाँनिर। अब नेक्स्ट पार्टमा चाहिँ name and address of inviting company or organization लेखेको हुन्छ। यहाँनिर चाहिँ हजुरले आफ्नो युनिभर्सिटीको नाम लेख्दाखेरि हुन्छ। फर इक्जाम्पल हामीले चाहिँ यहाँ युनिभर्सिटी अफ भियना भनेर लेखेको छौँ। यसको एड्रेस पनि हामीले चाहिँ त्यहाँनिर लेख्नुपर्ने। यति लेखिसकेपछि चाहिँ त्यहाँनिर organization, telephone of company organization भनेर लेखेको छ। त्यो चाहिँ हजुरले वेबसाइटमा गएर आफ्नो युनिभर्सिटीको फोन नम्बर चाहिँ त्यहाँनिर खोजेर लेख्न सक्नुहुन्छ। त्यसै गरी तल छ surname, first name, address, telephone, telefax and email address of contact person in company भनेर लेखेको छ। यसमा चाहिँ हजुरले युनिभर्सिटीको अफिसियल जुन डिपार्टमेन्टमा चाहिँ हजुर डिरेक्टली लिङ्क हुनुहुन्छ, उहाँको स्टाफहरूको एड्रेस चाहिँ लेख्दाखेरि हुन्छ। अदरवाइज युनिभर्सिटीको एड्रेस लेख्दाखेरि पनि हुन्छ हजुरले यो फर्ममा चाहिँ। नेक्स्टमा चाहिँ त्यहाँनिर लेखेको छ cost of travelling and living during the applicant stay is covered भनेर लेखेको हुन्छ। यदि हजुरले सेल्फ पे गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले त्यहाँ by the applicant himself or हरसेल्फमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। र तल चाहिँ मिन्स अफ सपोर्ट चाहिँ हजुरको के हो भनेर चाहिँ तल चाहिँ टिक लाउन भनेको छ। एउटा छ क्यास, अर्को छ traveller's cheque, credit card, prepaid accommodation, prepaid transport or other केही छ भने प्लिज स्पेसिफाई भनेको छ। Generally if you are taking cash with you, you will है टिक क्यासमा चाहिँ टिक गर्नुहुन्छ। त्यसै गरी साइडमा छ यदि हजुरहरूले चाहिँ कुनै स्कलरसिप पाउनुभएको छ भने चाहिँ त्यहाँनिर अर्को छ by sponsor host company organization भनेर भनेको छ। यदि छ भने चाहिँ हजुरले चाहिँ त्यहाँ स्पेसिफाई गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ अदर्स त्यो बाहेक केही छ भने प्लिज स्पेसिफाई भनेको छ। यदि माथि चाहिँ कसैले सपोर्ट गरेको छ भने चाहिँ मिन्स अफ सपोर्ट के हो, क्यास हो कि फ्री अकोमोडेसन हो कि अल एक्सपेन्सेस कभर्ड हो कि during the stay, prepaid or transport हो कि अदर केही छ भने चाहिँ क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तल चाहिँ टर्म्स एन्ड कन्डिसन लेखेको छ। फर्स्ट टर्म्स एन्ड कन्डिसन चाहिँ यदि हजुरको भिजा रिफ्युज भयो भने चाहिँ भिजा फी चाहिँ रिफन्ड हुँदैन भनेर लेखेको छ। सेकेन्डमा चाहिँ यदि हजुरहरूले चाहिँ मल्टिपल इन्ट्री गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ एडिक्वेट ट्राभल मेडिकल इन्सुरेन्स पनि एम्बेसीमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र थर्डमा चाहिँ हजुरहरूलाई चाहिँ अफिसियल पर्पजको लागि हजुरको डेटा, फोटोग्राफ, फिङ्गर प्रिन्ट चाहिँ युज गरिन्छ र यो युज गर्नको लागि चाहिँ मैले फुल कन्सेन्ट दिन्छु भनेर चाहिँ त्यहाँ लेखेको हुन्छ। र अर्को छ, यो एप्लिकेसन फर्ममा जति पनि इन्फर्मेसन मैले फिलअप गरेको छु त्यो करेक्ट छ। यदि मैले फल्स इन्फर्मेसन दिएको छु भने चाहिँ मेरो जुन भिजा छ त्यो चाहिँ रिफ्युज्ड हुन्छ। र अर्को रहेको छ, यदि मेरो भिजा चाहिँ एक्सपायर भएको छ भने चाहिँ मैले रिपब्लिक अफ अस्ट्रियाको टेरिटोरी चाहिँ लिभ गर्नुपर्ने हुन्छ, इभन दो मैले भिजा ग्रान्ट गरेँ। त्यसपछि अर्को छ, युरोपियन टेरिटोरी र मेम्बर स्टेटहरूमा चाहिँ म भिजा बाहेक चाहिँ इन्ट्री लिन सक्दिनँ। र यस्तै यस्तै टर्म्स एन्ड कन्डिसनहरू छ जुन चाहिँ हजुरहरूले एकचोटि पढ्नुहोला। र लास्टमा छ place and date of birth भनेर चाहिँ हजुरको प्लेस चाहिँ नेपाल हो भने चाहिँ नेपाल लेख्नु र डेट कुन दिन हजुरले यो फर्म भर्नुहुन्छ त्यसको डेट राख्नु होला। र साइडमा छ हजुरको सिग्नेचर भन्ने, त्यहाँनिर चाहिँ आफ्नो सिग्नेचर चाहिँ गर्नुपर्ने हुन्छ हजुरहरूले। र अब चाहिँ हामीले फर्स्टदेखि एकचोटि कम्प्लिट चेक गर्छौँ। सुरुमा हजुरहरूको फोटो हुनुपर्यो, त्यसपछि सरनेम, त्यसपछि अर्को छ भने अर्को लेख्ने, हजुरको first name, date of birth, place of birth, current nationality, त्यसपछि कन्ट्री अफ बर्थ, त्यसैपछि सेक्स के हो, मेल फिमेल त्यो लेख्नु पर्यो, म्यारिटल स्ट्याटस, अनि त्यसपछि चाहिँ यो सेक्सन छोडेर टाइप अफ ट्राभल डकुमेन्ट हामीले चाहिँ अर्डिनरी पासपोर्टमा चाहिँ हामीले टिक लगाउँछौँ। त्यसपछि छ नम्बर अफ ट्राभल डकुमेन्ट, त्यसमा चाहिँ हामीले आफ्नो पासपोर्ट नम्बर लेख्छौँ, डेट अफ इस्यु र भ्यालिड डेट, इस्युड बाई, त्यसै गरी आफ्नो होम एड्रेस र इमेल एड्रेस, साइडमा चाहिँ टेलिफोन नम्बर अनि चाहिँ रेसिडेन्स अनि करेन्ट अकुपेसन, त्यसपछि हाम्रो पर्पस अफ स्टडी हुन्छ जुन चाहिँ हाम्रो स्टडी भिजा हो, अनि border crossing point Vienna Austria, अनि नम्बर अफ इन्ट्रिज रिक्वायर्ड हामीले चाहिँ सिङ्गल इन्ट्री टिक गर्छौँ र इन्टेन्डेड नम्बर अफ डेजमा चाहिँ 180 डेज राख्छौँ। त्यसरी चाहिँ भिजा इस्युड पास्ट 3 इयर्समा चाहिँ छ भने यस, नत्र भए नो। त्यसपछि चाहिँ फिङ्गर प्रिन्ट कलेक्टेड प्रिभियसली भन्ने ठाउँमा चाहिँ यस भने यस, अदरवाइज नो। अनि त्यसपछि चाहिँ इन्ट्री पर्मिट फर कन्ट्री भनेर दिएको छ। If you have received you will write that, intended date of arrival त्यो इन्फर्मेसन लेख्ने। अनि त्यसपछि चाहिँ त्यहाँ गएर टेम्पोररी अकोमोडेसन अर इन्भाइटिङ पर्सनको इन्फर्मेसन, हाम्रो टेम्पोररी एड्रेसको इन्फर्मेसन, फोन नम्बर, त्यसै गरी युनिभर्सिटीको एड्रेस, हजुरले कुन अर्गनाइजेसनले बोलाएको त्यसको फोन नम्बर र त्यहाँको रिक्वायर्ड मान्छेको नम्बर, इमेल एड्रेस, त्यसै गरी कस्ट अफ ट्राभलिङ सेल्फ हो भने सेल्फमा टिक लगाएर, सपोर्ट चाहिँ क्यास हो कि चेक हो कि क्रेडिट कार्ड, त्यसमा टिक लगाउँछौँ। If you have received some kind of sponsorship, scholarship, त्यो चाहिँ हजुरले अर्को साइडमा चाहिँ टिक लगाएर भर्न सक्नुहुन्छ यता राइट साइडमा। र त्यहाँनिर कुनै छ भने चाहिँ त्यहाँ तलै लेख्दा पनि हुन्छ। र त्यो स्कलरसिप स्पोन्सरसिप चाहिँ क्यास हो कि फ्री अकोमोडेसन हो कि होइन समथिङ हजुरहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। र त्यहाँनिर चाहिँ टर्म्स एन्ड कन्डिसन छ अबाउट इन्फर्मेसन। लास्टमा चाहिँ हजुरले प्लेस र डेट अनि सिग्नेचर लेखेर चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अरू चाहिँ भिएफएस ग्लोबलमा चाहिँ हजुरले यो फर्म सबमिट गर्दाखेरि चाहिँ यदि केही मिस्टेक छ भने चाहिँ उहाँहरूले चाहिँ हजुरहरूलाई चाहिँ गाइड गरिदिनुहुन्छ, डराउनु पर्दैन। र यो फर्म फिलअप गरिसकेपछि हामीले इडिट पिडिएफ भनेर यो पिडिएफ चाहिँ हामीले डाउनलोड गर्छौँ र पछि चाहिँ प्रिन्ट गरेर चाहिँ यसलाई चाहिँ हामीले भिएफएस ग्लोबलमा सबमिट गर्छौँ। इन्फर्मेसन केही मिसिङ छ अथवा केही इन्करेक्ट छ भने चाहिँ त्यहाँको अफिसरहरूले चाहिँ हामीलाई गाइड गरिदिनुपर्छ। त्यही भएर केही पनि डराउनु पर्दैन। बरु केही थाहा छैन भने चाहिँ उहाँहरूलाई चाहिँ मलाई यो थाहा छैन भनेर चाहिँ हजुरहरूले भनिदिनु पर्ने हुन्छ र उहाँहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ गाइड गरिदिनुहुन्छ। यसमा चाहिँ केही पनि डराउनु पर्दैन। मैले पनि यहाँनिर फिलअप गरेको इन्फर्मेसनहरू कुनै कुनै चाहिँ मिस्टेक पनि हुनसक्छ र त्यो चाहिँ भयो भन्दैमा चाहिँ त्यति धेरै डराउनु पर्दैन। So if you have any doubt, comment सेक्सनमा लेखिदिनु होला। म चाहिँ I try to reply.